योगलाई शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा शान्त र आध्यात्मिक चेतका साथ जिउन सिकाउने कलाको रूपमा चिनिन्छ। नेपाल लगायत विश्वभरि मानवीय जीवनशैलीमा परिवर्तन भइरहेको छ। बदलिँदो जीवनशैली, अस्वस्थकर खानपानका साथमा शरीरमा आवश्यक पोषण, व्यायामको कमीले विभिन्न रोगको शिकार भइरहेका छन्। योगले मानिसको जीवनशैली अनुशासित बनाउनुको साथै शारीरिक र मानसिक रूपमा चुस्त राख्न मद्दत गर्दछ। प्राचीन कालमा योग, ध्यान र आयुर्वेदका माध्यमबाट मानसिक शान्ति एवं स्थिरता र आरोग्यताको प्राप्ति हुन्थ्यो। तर विलासी जीवनशैलीका कारण योग ओझेलमा परेपछि पछिल्लो समय योग र ध्यानमा आकर्षण बढ्दो छ। शारीरिक तन्दुरुस्तीका लागि पनि विश्वभर योगको आकर्षण बढ्दै गएको छ। नियमित रूपमा योग गर्दा भने शरीर र दिमागले समेत राहत महसुस गर्ने विज्ञहरू बताउँछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले योग नेपालको आम जीवन पद्धति भएको बताउनु भएको छ। विश्व योग दिवसको अवसरमा भक्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाल योगको आदिभूमि र योगको धरोहर भएको स्पष्ट पार्नुभयो। उहाँले नेपालका तीन सभ्यताहरू सिख सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता योगको जगमा विकसित भएको बताउनुभयो। नेपालको सांस्कृतिक इतिहासलाई खोतल्दा पुराना भवन र सहरको निर्माणमा पनि योग र तन्त्रको ज्ञान विज्ञान, वास्तु इन्जिनियरिङको प्रयोग गरिएको देखिने दावी गर्नुभयो। उहाँ नेपालमा बसोबास गर्ने विभिन्न जाति जनजातिहरूको दैनिक जीवनमा योगको व्यवस्था र प्रभाव हुनुले योग नेपालको आम जीवन पद्धति भएको बताउनुभयो।
ढुङ्गेधारा, कुवा, इनार, राजकुलका निर्माणमा पनि योग र तन्त्रको ज्ञानलाई प्रयोग गरेको अहिले पनि हामीले देख्न सकिन्छ। नेपालमा बसोबास गर्ने विभिन्न जाति जनजातिहरूको दैनिक जीवनमा योगको विशेषता र प्रभाव हुनुले योग नेपालको आम जीवन पद्धति हो भनेर स्पष्टसँग भन्न सकिन्छ। त्यसैले योग नेपालकै अमूल्य निधि हो। प्राकृतिक हिसाबले नेपाल संसारभरका मानिसका लागि योग अभ्यासका लागि एउटा सुन्दर भूमि पनि हो।
प्रधानमन्त्री प्रचण्डले प्राकृतिक हिसाबले नेपाल संसारभरका मानिसका लागि योग अभ्यासको उत्तम भूमि भएको धारणा राख्नुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले योगलाई कुनै धर्म र जातमा सीमित गर्न नहुने बताउनुभयो। उहाँले योग नेपाल भूमिबाट नै सुरु भएको उल्लेख गर्दै योग कुनै धर्म, जाति, भूगोल र राजनीतिक विचारधारामा सीमित नहुने बताउनुभयो।
योगको सुरुवात र विकासको सन्दर्भमा केही आफ्ना विचारहरू राखेको थिएँ। मैले आदि योगी शिवबाट योग सुरु भएको, योग कुनै धर्म विशेषसँग, कुनै जाति वा भूगोल विशेषसँग, कुनै राजनीतिक विचारधारासँग सीमित नरहेको, यो सम्पूर्ण मानव जातिको कल्याणका लागि निर्मित र समर्पित रहेको एउटा यस्तो विधा हो। अत्यन्तै वैज्ञानिक ढङ्गले सुरु भएको थियो। बीचमा अलिक ओझेल पर्दै गयो, बीचमा अलिक विभिन्न प्रकारका भ्रम भ्रान्तिहरू पनि यसमा मिसिए। अहिले योग भ्रान्तिहरूबाट मुक्त, मानवीय हित र कल्याणका लागि सम्पूर्ण रूपमा समर्पित र व्यापक विस्तृत हुन जरुरी छ।
उहाँले योगलाई मानव जातिको कल्याणको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। उहाँले योग मानव समाजव्यापी हुन जरुरी रहेको बताउनुभयो। अध्यक्ष ओलीले चित्त निरोधक नै योग रहेको बताउनुभयो। योग भनेको अनुशासित र पवित्र जीवन रहेको बताउनुभयो। उहाँले योगको बाटोमा लाग्न र फैलाउन आग्रह गर्नुभयो। विश्व अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा काठमाडौँको दशरथ रंगशालामा योग गरेर योग दिवस मनाइएको छ। Yoga for self and society भन्ने मूल नाराका साथ विभिन्न योग आसनहरू प्रस्तुत गरिएको थियो। संयुक्त राष्ट्र सङ्घको महासभाबाट पारित प्रस्ताव अनुसार 21 जुनलाई विश्व योग दिवस मनाउन नेपाल सरकारले पनि 26 जेठ 2073मा निर्णय गरेको थियो। सोही अनुसार शिक्षा मन्त्रालयको संयोजनमा प्रत्येक वर्ष जुन 21मा विश्व योग दिवस मनाउँदै आएको छ। योगबारे जानकारी दिँदै योग साधक एवं बागमती प्रदेश योग खेलकुद सङ्घका अध्यक्ष केदारनाथ बास्ताकोटी योग स्वास्थ्यका लागि भएको बताउनुभयो। मानसिक एवं शारीरिक स्वास्थ्यताको लागि योग अपरिहार्य भएको बताउँदै आसन र प्राणायामलाई केन्द्रित गरेर शरीरलाई स्वास्थ्य बनाउन सकिने जानकारी दिनुभयो। युवालाई आसनको माध्यमबाट योग सिकाउन सके युवाहरू योगमा आकर्षित गर्न सकिने बताउनुभयो।
विशेष गरी योग सामान्यतया अहिले बुझ्ने भाषामा भन्नुपर्दाखेरि स्वास्थ्यको लागि योग र मानसिक तथा शारीरिक स्वास्थ्यको लागि योग अत्यन्त आवश्यक छ। योगको अर्थ जोड्नु हुन्छ। जोड्नु भनेको मन र शरीरलाई जोड्ने। हाम्रो मनहरू भड्किरहेका हुन्छन्, शरीर एकतिर हुन्छ तर मन अर्कोतिर हुन्छ। त्यसलाई जोड्ने अभ्यास भनेको एउटा मात्रै अभ्यास छ, योग साधना। योग साधनाका विभिन्न अङ्गहरू छन्। त्यो अङ्गमध्ये अहिले हामीले विशेष गरी आसन र प्राणायामलाई फोकस गरेर आफू र समाजलाई स्वस्थ बनाउन सक्छौँ। आसनले हाम्रो बाहिरी शरीरलाई स्वस्थ बनाउँछ भने प्राणायामले हाम्रो आन्तरिक शरीरलाई, आन्तरिक शुद्धि, मनलाई, विचारलाई, भावनालाई स्वस्थ बनाउनको लागि र सकारात्मक रूपमा अगाडि बढ्नको लागि प्राणायामले विशेष मद्दत गर्छ। र यसमा ध्यान पनि जोडिएको छ। ध्यान विशेष गरी हाम्रो मन, चञ्चल मनलाई स्थिर राख्नको लागि ध्यानको महत्त्वपूर्ण भूमिका रहन्छ।
यस्तै सङ्गीतसँग सम्बन्धित सबैलाई एकै ठाउँमा ल्याउने उद्देश्यले विश्वका विभिन्न 110 भन्दा बढी देशमा सङ्गीत दिवस मनाएका छन्। नेपालमा विक्रम सम्वत 2045 सालदेखि सङ्गीत दिवस मनाउन थालेको हो। सङ्गीत तथा कला क्षेत्रमा क्रियाशील साधक एवं गायक, गायिका, रचनाकार, सङ्गीतकार तथा सङ्गीत प्रेमीहरूको सहभागितामा यो दिवस मनाउने गरिन्छ। सङ्गीतलाई विश्वव्यापी भाषा मानिन्छ। पछिल्लो समय सङ्गीतको माध्यमबाट उपचार समेत गर्न थालिएको छ। सङ्गीत चिकित्सालाई सङ्गीत थेरापी पनि भनिन्छ। विश्वमा स्वास्थ्य उपचारको विभिन्न पद्धतिमध्ये सङ्गीत थेरापी एक राम्रो उपचार पद्धति हो। सङ्गीतले जीवनशैलीलाई नै आनन्दमय र सुखमय बनाई जीवन पद्धतिलाई सरल र स्वस्थ बनाउँछ। सङ्गीत चिकित्साको प्रयोगबाट टाउको दुख्ने, रुवाखोकी लाग्ने, मानसिक रोग लाग्ने जस्ता समस्याबाट बच्न सकिन्छ। बाँचुन्जेल शारीरिक र मानसिक रूपले स्वस्थ रहनु सबैको चाहना हुन्छ। सबैको चाहना एउटा हुँदाहुँदै पनि अस्वस्थ खानपान, अस्तव्यस्त जीवनशैली, असन्तुलित दैनिक क्रियाकलापका कारण मानिस दिन प्रतिदिन शारीरिक समस्या र मानसिक समस्या तनावमा पर्दै गएका छन्। योग विज्ञानले मानिसलाई शारीरिक रूपमा लचिलो, बलियो र मानसिक रूपमा शान्त रहन सहयोग गर्छ। तसर्थ स्वास्थ्य, शान्त, खुसी र सन्तुलित जीवनयापनको लागि योगको महत्त्व दिनानुदिन बढ्दै गएको छ। योग सँगसँगै सङ्गीतले जीवनलाई थप सहज बनाएको छ।